Hi everyone, I am Prakash. तपाईहरुलाई मेरो युट्युब च्यानल अल इन वानमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आफ्टर लङ टाइम एउटा ट्युटोरियल बनाएर लिएर आएको छु। जुन ट्युटोरियल रहेको छ तपाई देखिराख्नुहुन्छ एडोब फोटोसप अथवा एडोब फोटोसप CX6 7.0 Lightroom अथवा जुनसुकै CC एडोबका प्रोडक्टहरू जति पनि छन् फोटोसपहरू, यसमा हामीले ब्याकग्राउन्ड कसरी चेन्ज गर्छौँ भन्ने, फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने कुरो म तपाईँलाई देखाउँछु। Let's go. त्योभन्दा पहिले तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अल इन वान NEP यहाँ देखिराख्नु भएको छ, यसलाई तपाईँले सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला, किनभने यस्ता भिडियोहरू बनाइराखेको हुन्छु र यो भिडियो तपाईँले सहजै रूपले हेर्न सक्नुहुन्छ। ल सुरु गरौँ, let's go. मैले खोलिसकेको छु, तपाईँ देखिसक्नु भएको छ एडोब फोटोसप CX6 हो, यहाँ देख्नुहुन्छ CX6 खोलिसकेको छु। अब म तपाईँलाई कम्प्लिटली एउटा फोटो ब्याकग्राउन्ड चेन्ज गरेर देखाउँछु है त। अब सुरुमा खोलिसकेको छ, अब हामीले कन्ट्रोल ओ गर्दा पनि हुन्छ र यहाँ डबल क्लिक गर्दा पनि यसरी लिन्छु। म डबल क्लिक गरेर एउटा फोटो लिन्छु। यो फोटोको मैले ब्याकग्राउन्ड चेन्ज गरेर देखाइदिन्छु है, तपाईँले हेर्नुहोला। Okay, let's go. Background change गर्नुको लागि यहाँ धेरै टुलहरू छन् तपाईँले है, यहाँ तपाईँको यहाँनिर यहाँ टुलहरू थुप्रै टुलहरू छन्। यो म तपाईँलाई नेक्स्ट भिडियोमा देखाउँछु। र मैले यो अब ब्याकग्राउन्ड चेन्ज गर्नुको लागि यो काट्नुपर्ने हुन्छ। मैले यो टुल युज गर्छु, पेन टुल युज गर्छु। अरू टुलहरूबाट पनि हुन्छ, तर मलाई यो इजी लाग्छ, त्यही भएर मैले यो टुल युज गरेँ। तपाईँलाई म अलि फास्ट गर्दाखेरि केही राम्रो क्वालिटी नहुनसक्छ, तपाईँलाई मैले इक्जाम्पल देखाएको मात्र छु, तपाईँले हेर्नु होला है त। मैले यसरी काट्छु, अलि जुम गरौँ। र तपाईँको कटिङ कसरी मिल्छ, कटिङ जसरी तपाईँले राम्रो तरिकाले काट्नुहुन्छ भनेपछि एकदम ब्याकग्राउन्ड पनि पछाडि म्याच हुन्छ। तपाईँको कटिङमा एकदम डिपेन्ड गर्छ कसरी काट्ने है। म तपाईँलाई अहिले इक्जाम्पलको लागि सर्टकटले काट्छु, किनभने भिडियो लङ हुन्छ, त्यति राम्रो हुँदैन। मैले यसरी काटिरहेको छु, जुम गरेर, र तपाईँले जति राम्रो कटिङ भयो त्यसरी फोटो डिपेन्ड गर्छ, फोटो त्यतिकै राम्रो हुन्छ। र मैले चाहिँ अहिले त्यसरी राम्रो तरिकाले काटेँ भने धेरै टाइम लाग्छ, सो म अलिकति फास्ट ट्र्याकमा जान्छु है त। यसरी काटौँ, मैले फास्ट भनिरहेको छु, मैले फास्ट ट्र्याकमा गइरहेको छु है। म त्यति राम्रोसँग अहिले काट्दिनँ because time अलिकति लङ हुन्छ, भिडियो त्यति सुइटेबल हुँदैन। सो यसरी काट्छु मैले। हेर्नुहोस् यहाँ काटिसकेपछि अब हामीले जहाँबाट सुरु गरेका छौँ त्यो स्टार्टिङ पोइन्टबाट हामी इन्डिङ पोइन्ट त्यहीँनिर इन्डिङ गर्छौँ हामीले। ल यो कटिङ भइसकेको छ, हेर्नुहोस् कन्ट्रोल गरेँ मैले। अब कटिङ भइसकेपछि अब हामीलाई चाहिएको छ ब्याकग्राउन्ड है। मैले ब्याकग्राउन्डको लागि कन्ट्रोल ओ गरेँ, सरी कन्ट्रोल पी भयो, हेर्नु होला ध्यान दिएर। ल यो कटिङ भइसकेको छ। अब हेर्नुहोस् मैले ब्याकग्राउन्ड लिन्छु। अगाडि मैले कन्ट्रोल ओ गर्नुपर्ने, कन्ट्रोल पी भएछ, प्रिन्टिङमा गएछ। Okay sorry. अब मैले यहाँ कन्ट्रोल ओ गरेँ र अर्को मैले यसको लागि ब्याकग्राउन्ड एउटा चुज गर्छु। धेरै म यहाँ एउटा डेस्कटपमै छ मसँग एउटा ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड मैले लिन्छु हेर्नुहोस्। ल यो ब्याकग्राउन्ड तपाईँलाई कम्प्लिटली देखाउँछु हेर्नुलाई। यहाँ अब तपाईँले यो फोटो देख्नुभएको छ। अब यसलाई हामीले मुभ टुलको युज गर्छौँ है। यहाँ देख्नुभएको छ यो माथि मुभ टुल छ यहाँ, यसलाई हामीले यसरी युज गरेर हामीले यहाँ ल्याउँछौँ। अब यसलाई तपाईँले देख्नुहुन्छ, यसलाई हटाइदिँदा पनि हुन्छ, के फरक पर्दैन। नो ओके। अब तपाईँले देख्नुभयो यहाँ, अब हेर्नुहोस् यहाँ देख्नुहोस् यो ब्याकग्राउन्ड यो हाफ फोटो छ है। अब तपाईँले अब यहाँनिर एउटा हेर्नुपर्छ सुरुवातमा। अब यो फेसहरू यताउता क्लियर गर्नुको लागि मैले नेक्स्ट भिडियो बनाउँछु र मैले यो भिडियो अरू भिडियो पनि छन्, तपाईँले त्योबाट पनि हेरेर तपाईँले ज्ञान लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँ कटिङ मैले अगाडि भनेको थिएँ, कटिङ जसरी तपाईँले राम्रो तरिकाले काट्नुहुन्छ त्योमा डिपेन्ड गर्छ फोटो। यो कटिङ त्यसरी राम्रोसँग मिलेको छैन, सो तपाईँले देखिराख्नु भएको छ। अब यसलाई हामीले कन्ट्रोल टी गरेर हेर्नुहोस्, कन्ट्रोल टी गरेर हामीले यसरी मिलाउन पनि सक्छौँ है। कति लिने ब्याकग्राउन्डको साइज अनुसार मैले यतिमा सुटेबल होला जस्तो लाग्यो। ओके, इन्टर गरेँ, देख्नुभयो। अब यो फोटोलाई मैले साइडमा राखिदिएँ यहाँनिर। ओके, अब ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। सो अब यहाँनिर एउटा रहेको छ ब्याकग्राउन्डनिर गएर त्यो ब्याकग्राउन्डलाई हामीले एडजस्ट गर्न पनि सक्छौँ। कन्ट्रोल you गर्नुभयो भने कलरहरू कस्तो राख्ने भन्ने डिप गर्नुहुन्छ होइन, कुन सुटेबल हुन्छ है, त्यो आफूमा आफूले एडिट गर्दाखेरि त्यो हुन्छ, कुन बनाउने भन्ने कुरा आफै पहिले इमेज माइन्ड सेट गरिसक्नुपर्छ। कुनै एडिट गर्नु पर्दाखेरि जुनसुकै पनि हेर्नुहोस् ब्ल्याक भयो है, यो म कुनै गर्दिनँ। ओके, नेचुरली जो छ त्यही नै ठिक लाग्यो। ओके, अब भने यहाँनिर हेर्नुहोस् यो कटिङको एरियामा तपाईँले देख्नु भएको छ, यहाँ यो कटिङको एरियामा अलि सुटेबल छैन, किनभने काटेको त्यो लेभल छ त्यसलाई हामीले ब्लर गर्नुपर्छ। त्यसको लागि हेर्नुहोस् यहाँनिर ब्लर टुल छ, यो ब्लरलाई मैले ब्लर टुललाई युज गर्छु। अनि हेर्नुहोस् यो साइड साइडमा यसरी लगाइन्छ, हेर्नुहोस् है, तपाईँ देख्नुहुन्छ धेरै डिफ्रेन्ट देख्नुहुन्छ। यसरी यसले ब्लर गर्छ, त्यो मिलाउने काम गर्छ। हेर्नुहोस् यसरी साइडमा मिलाइदिनुहोस्, हेर्नुहोस् देखिराख्नु भएको छ, जहाँनिर मिलेको छैन हेर्नुहोस् यहाँनिर यसले ब्लर गर्छ। यसरी तपाईँले जुन साइड साइडमा लगाइदिनुहोस्। अब इक्जाम्पल भयो हेर्नुहोस् है। त्यो तपाईँले यहाँ धेरै टुलहरू छन्, यसमा धेरै कुराहरू बिस्तारै तपाईँसँग भयो भने ल्यापटप कम्प्युटर छ भने तपाईँले मजाले एडिट गर्न सक्नुहुन्छ घरमै बसेर। ल हेर्नुहोस् यो भइसकेको छ। यसमा अब कुनै मैले एडिट गरेन, अरू एडिटहरू धेरै छन् गर्न बाँकी, तर गरेन। तपाईँले देखिसक्नुभयो यसरी नै 5 मिनटमा तपाईँको ब्याकग्राउन्ड चेन्ज भयो, डिफ्रेन्ट पुरा तपाईँको कम्प्लिटली ब्याकग्राउन्ड चेन्ज गरिसकेको छु। हेरिदिनु हो, धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर पनि गर्नुहोला मन पऱ्यो भनेपछि। र कुनै यस्तै अन्य अन्य विविध जानकारीको लागि फेरि पनि सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। र प्लस केही नबुझेका कुराहरू छन्, कुनै उत्सुकता छ जान्नु भएको छैन भने त्यो तपाईँले कमेन्ट गर्नुहोला र त्यो कमेन्टको हामी रिप्लाई गर्छौँ। र तपाईँहरूले भने जस्तो कुनै ट्युटोरियल, अडियो, भिडियो मिक्सिङ है, अनि फोटोसप र अन्य जुन धेरै कुराहरू छन् त्यो मैले त्यस्ता ट्युटोरियलहरू बनाउने छु। अहिलेलाई भने बाई। सरी सेभ गरेको छैन है, सेभ गरेँ मैले। ल यो भइसकेको छ, अब सेभ गरेर देखाइन्छ है। सेभ गरेँ, अब डेस्कटपमै सेभ गर्छु। अनि यहाँ हेर्नुहुन्छ फर्मेट है, फर्मेटमा हामीले जेपिजे राख्नुपर्छ है, जेपिजे, यो जेपिजेमा ओके गऱ्यौँ। ओके सेभ भइसक्यो। ल सेभ भइसक्यो। मैले डेस्कटप चेक गर्छु हेर्नुहोस्। सरी यहाँ नाम चाहिँ एउटै भएर रहेछ है। Control S desktop, जेपिजे कुनै पनि राखिदिउँ, EDIT राखिदिउँ। ओके, यहाँ फर्मेट मिलेको छैन, कन्ट्रोल एस जेपिजे। तपाईँले देखिसक्नुभयो यहाँ एडिट भनेर यहाँ आइसकेको छ। तपाईँलाई म खोलेर देखाउँछु। देखिसक्नुभयो है, एडिट भनेर मैले यो है। तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ है त। ल बाई, फेरि पनि सब्सक्राइब गर्न नभुल्नु होला है त।